हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। सदाको झैँ आज पनि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। आजसम्मका विषयलाई यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको छ। आशा छ यो भिडियो पनि यहाँहरूलाई मनपर्नेछ। खुसी यस्तो कुरा हो जो व्यक्तिले पनि चाहन्छ। हरेक व्यक्तिलाई खुसी हुन मन छ। सायद खुसी हुन नचाहने यो संसारमा कोही पनि मान्छे छैन होला। हामी किन सफल हुन खोज्छौँ? किन धन आर्जन गर्ने चाहना राख्न खोज्छौँ? किन लोकप्रिय बन्न खोज्छौँ? किन नाम कमाउन खोज्छौँ? किन मिठो मसिनो खान खोज्छौँ? र किन रमाइलो गर्न खोज्छौँ? यी सबै प्रश्नको एकमुष्ट जवाफ खुसी हो। हामी खुसी हुनकै लागि सबै कुराहरू गर्छौँ। हामीले जे जति पनि काम गर्छौँ ती सबै कुराको एउटा सार खुसी हुनु हो। चाहे त्यो नाचगान गरेर होला, चाहे त्यो कुनै प्रतियोगितामा हामी विजयी भएर होला, चाहे त्यो अरू कसैसँग खुसी साटासाट गरेर होला, जसरी भए पनि हामीले खुसी खोजिरहेका हुन्छौँ। एकदमै घतलाग्दो कुरा त के भने खुसी हामी भित्रै छ, त्यसलाई देख्न जान्नुपर्छ। हामी भित्रै भएको खुसी पनि अत्यन्तै दुर्लभ छ। चाहेर पनि हामी खुसी हुन सकिरहेका छैनौँ। हामी किन हर बखत खुसी वा प्रसन्न रहन सक्दैनौँ त? महत्त्वपूर्ण प्रश्न यो रहेको छ। अध्ययनले के भन्छ भने हाम्रा भौतिक इच्छा आकांक्षा, हाम्रा चाहनाहरू, हाम्रो आफन्त इष्टमित्र, जीवनमा आउने सफलता असफलता, सफलताको अपेक्षा भनौँ, यी सबै कुराहरूमा हाम्रो खुसी निर्भर रहेको हुन्छ। खुसी हुनु वास्तवमा स्वास्थ्यको लागि पनि फाइदा हो। तसर्थ पनि हामी खुसी चाहिँ हुन सक्नुपर्छ या खुसी हुन चाहिँ प्रयास गर्नुपर्छ। खुसी हुने तर कसरी हुने प्रश्न महत्त्वपूर्ण छ। तपाईँ हाम्रो चाहना, तपाईँ हाम्रो आकांक्षा त्यही नै हो। हामी सबैलाई खुसी हुन मन छ, तर कसरी, हाउ, होइन, कसरी खुसी हुने त? होइन, मैले भने नि सबै कुराहरू तपाईँ हामी भित्रै छ, खुसी तपाईँ हामी भित्र नै छ, तर त्यो तपाईँको खुसी दुर्लभ छ। तपाईँ हामीले त्यो खुसी चिन्न सकिरहेका छैनौँ। कसरी त्यो खुसीलाई चिन्ने, खुसीलाई कसरी पहिचान गर्ने, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। आउनुहोस्, खुसी हुनको लागि के गर्नुपर्छ होला, कस्तो कुराहरू तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँ खुसी बन्न सक्नुहुन्छ होला, यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा खुसी हुनुको लागि तपाईँले बितिसकेको हिजोलाई बिर्सन सक्नुपर्छ। हामी प्रायः जसो के गरिरहेका हुन्छौँ भने हिजो यस्तो भयो, हिजो उस्तो भयो, यो भयो, त्यो भयो, यो भएको भए यो हुन्थ्यो। हामी त्यो कुरामा एकदमै दिमाग लगाइरहेका छौँ। यो भइदिएको भए त हुन्थ्यो भन्ने कुरामा सोचिरहेका छौँ। हामी हिजोमा बाँचिरहेका छौँ। तपाईँले एउटा कुरा एकदमै बुझ्न जरुरी छ, हिजो तपाईँसँग फर्केर आउँदैन। हिजो भनेको कुरा बितिसक्यो। तपाईँले अब त्यो चाहेर पनि तपाईँले फिर्ता गर्न सक्नुहुन्न। तपाईँले जे गर्नुभयो गरिसक्नुभयो। तपाईँले राम्रो गरे पनि गर्नुभयो, तपाईँले नराम्रो गरे पनि गर्नुभयो। तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँले हिजोको कुरालाई लिएर तपाईँले चाहिँ दिमागमा हिजोको कुरा सम्झिएर हिजोको कुराहरू खेलाएर तपाईँले आफू खुसी बन्न सक्नुहुन्न। तपाईँ खुसी बन्नको लागि तपाईँले हिजोको कुरालाई बिर्सिएको हुनुपर्छ। हो, हिजो तपाईँले केही कमी कमजोरी गर्नुभएको छ भने त्यसलाई आगामी दिनमा सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोस् र त्यसमा नै खुसी खोज्नुहोस्। हिजो तपाईँले जे गर्नुभयो त्यो कुरामा खुसी खोज्नुहोस्। एउटा ध्रुव सत्य कुरा हो, हिजो बितिसकेको समयलाई कसैले पनि पुनः फिर्ता गरेर ल्याउन सक्दैन। तपाईँ हामीले देख्न सक्छौँ त्यस्तो कुराहरू, काल्पनिक कुराहरू जुन फिल्महरूमा मात्र सम्भव होला, रिलमा सम्भव हुनसक्छ, तर रियलमा सम्भव हुँदैन। त्यसैले हामीले हिजोको कुरा, बितिसकेको कुरामा हामीले समय खेर फाल्नु हुँदैन। हिजो बितिसकेको कुरामा तपाईँले समय बर्बाद गर्नु भनेको तपाईँ आफू खुसी हुन नसक्नु हो। तसर्थ तपाईँ खुसी हुन चाहनुहुन्छ भने कृपया ख्याल गर्नुहोला, तपाईँले हिजोको कुरालाई बिर्सन सक्नुपर्छ। यदि यसो गर्नुभयो भने म विश्वस्त छु तपाईँ खुसी बन्न सक्नुहुन्छ। खुसी स्वास्थ्यको लागि पनि फाइदाजनक छ, ख्याल गर्नुहोला। त्यसै गरी तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँले दोस्रो नम्बरमा भविष्यको चिन्ता गरेर छोडिदिनुहोस्। म भविष्यमा यो गरौँला, म भविष्यमा त्यो गरौँला, मैले यो गर्छु त्यो गर्छु। तपाईँ भविष्यको कल्पना गर्दा गर्दै तपाईँ एकदमै धेरै चिन्तामा डुब्नुहुन्छ। तपाईँले भविष्यलाई सोच्ने होइन कि तपाईँ वर्तमानमा जिउने प्रयास गर्नुपर्छ। तपाईँसँग के छ वर्तमानमा, त्यो कुरामा तपाईँ चाहिँ जिउन खोज्नुपर्छ, त्यो कुरामा तपाईँले चाहिँ खुसी खोज्नुपर्छ। भोलिको कुरालाई लिएर तपाईँ आज चिन्तित बन्दै गर्दा तपाईँबाट खुसी निकै टाढा भाग्न सक्छ। तसर्थ भोलिको कुरालाई लिएर तपाईँले आज तनाव लिने चाहिँ होइन। भविष्यको चिन्ता जो कोहीलाई पनि हुन्छ, तर चिन्ता गरेर मात्रै हुँदैन, भविष्यको बारेमा चिन्तन गर्न जरुरी छ। चिन्तन गर्नुहोस्, चिन्ता चाहिँ नगर्नुहोस्, होइन।
भविष्यको बारेमा तपाईँले भविष्य, हामी जसले पनि भविष्य राम्रो बनाउन चाहिँ मन छ, तर भविष्य राम्रो बनाउनको लागि तपाईँले योजना तयार गर्नुहोस्। योजना अनुसार नै तपाईँ चल्दै जानुभयो भने तपाईँको भविष्य त्यसै पनि राम्रो बन्छ। तर हामी चाहिँ भविष्यको चिन्ता लिएर चाहिँ योजना चाहिँ नबनाउने, चिन्ता चाहिँ गरिराख्ने, यस्तो हुन्छ कि उस्तो हुन्छ कि, मैले यो गरेँ भने यो बर्बाद हुने हो कि, मैले चाहिँ यो गर्न सक्दिनँ कि भन्नेतिर तपाईँ जानुभयो भने त तपाईँलाई त त्यसले त के गर्छ त, तपाईँलाई झन् झन् डिप्रेस बनाउँछ। त्यसैले त्यस्तो अवस्थामा तपाईँ खुसी हुन सक्नुहुन्न। तसर्थ तपाईँ खुसी बन्नको लागि तपाईँले भविष्यको चिन्ता गर्न छोडिदिनुपर्छ। तपाईँ वर्तमान अवस्थामा जिउन सक्नुपर्छ। वर्तमानमा जे छ त्यसमा तपाईँ खुलेर जिउनुभयो र रमाउन खोज्नुभयो भने मात्र तपाईँ खुसी बन्न सक्नुहुन्छ। तपाईँले तनावमा अवश्य पनि खुसी प्राप्त गर्न सक्नुहुन्न। त्यसै गरी तेस्रोमा मैले यो पनि भनेको छु, तपाईँ वर्तमानमा बाँच्नुहोस्। तपाईँसँग वर्तमानमा जे छ त्यो कुरामा खुसी खोज्नुहोस्। तपाईँले आज 10,000 कमाउँदै हुनुहुन्छ भने 10,000बाटै तपाईँले खुसी खोज्ने प्रयास गर्नुहोस्। तपाईँ लाखको परिकल्पना गर्न थाल्नुभयो भने तपाईँ त्यहाँनिर दुखी हुनुहुन्छ। तपाईँ आजको दिनमा तपाईँले गरिरहेका जुनसुकै कुराहरूले पनि तपाईँले जे गरिराख्नु भएको छ तपाईँ त्यो कुरामा सेटिस्फाई हुने प्रयास गर्नुहोस्। हामीले जति धेरै तपाईँले भविष्यलाई सोचेर चिन्ता माने पनि यदि तपाईँको वर्तमान फरक खालको छ भने तपाईँले त्यो कुराबाट सन्तुष्ट प्राप्त गर्न सक्नुहुन्न। वर्तमानमा तपाईँसँग जे छ, जस्तो छ त्यसैबाट तपाईँ खुसी हुनुपर्छ। वर्तमानलाई तपाईँले अझ धेरै राम्रो बनाउनको लागि योजना तयार गर्नुहोस्। योजना तयार गर्दै गर्दाखेरि तपाईँले चाहिँ वर्तमानमा तपाईँले बनाएको योजनाहरूले तपाईँको भविष्यलाई राम्रो बनाउँछ। तपाईँले आजको दिनलाई नै खुलेर जिउने प्रयास गर्नुहोस्, रम्ने प्रयास गर्नुहोस्, हैन? तपाईँसँग आज जे छ त्यसैमा रमाउने प्रयास गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको जीवन अवश्य पनि सफल र खुसी हुन सक्छ। मेन कुरा तपाईँ खुसी हुन जरुरी छ। त्यसै गरी चौथो नम्बरमा खुसी हुनको लागि तपाईँले अर्को गर्नै पर्ने काम भनेको चाहिँ आफ्नो तुलना चाहिँ कृपया अरूसँग गर्न छोडिदिनुहोस्। तपाईँले आफ्नो तुलना अरूसँग गर्न छोडिदिनु भयो भने तपाईँ 90% खुसी भइहाल्नुहुन्छ। प्रायः हामी नेपालीहरू चाहिँ कस्तो गर्छौँ भने हामी अरूलाई हेरेर, अरूको सफलता हेरेर हामी दुखी बनिरहेका छौँ। ओहो, हामीसँग सँगै पढेको साथी हो, आज त्यो यति सफल भइसकेछ, यसले यति कमाएछ, यो गरेछ, त्यो गरेछ, हैन? अब यो यसरी तपाईँले कम्पेयर गर्न थाल्नुभयो, तुलना गर्न थाल्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुन्न। तपाईँ तपाईँ जस्तै बन्ने हो, अरू जस्तो होइन, हैन? तपाईँ तपाईँ जस्तै बन्नुपर्छ, अरू जस्तो होइन। तपाईँ अरू जस्तो बन्न सक्नुहुन्न र अरू तपाईँ जस्तो बन्न सक्दैन। तसर्थ एकदमै बुझ्नुपर्ने कुरा के हो भने खुसी हुनको लागि हामीले अरूसँग तुलना गर्नु हुँदैन। तपाईँले जति अरूसँग तुलना गर्नुहुन्छ तपाईँ त्यति धेरै बेखुसी बन्दै जानुहुन्छ, त्यति धेरै तपाईँलाई चाहिँ तपाईँमाथि पीडाहरू थपिँदै जान्छ। तसर्थ तपाईँ खुसी हुनु छ भने कम्पेयर गर्न छोडिदिनुहोस्, तुलना गर्न छोडिदिनुहोस्। जे छ तपाईँसँग भएकै कुरामा खुसी खोज्ने प्रयास गर्नुहोस्। त्यो भयो भने म विश्वस्त छु तपाईँ खुसी बन्न सक्नुहुन्छ। अन्यथा तपाईँलाई तनाव बढ्छ। तनाव बढ्नु भनेको तपाईँको खुसीको मात्रा घट्नु हो। खुसीको मात्रा घट्नु भनेको तपाईँ अस्वस्थ हुनु हो र तपाईँलाई भोलिको दिनमा त्यो अस्वस्थताले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यसै गरी पाँचौँ तर एकदमै महत्त्वपूर्ण कुरा, तपाईँ खुसी बन्नको लागि कुरा सबैको सुन्नुहोस् तर निर्णय आफ्नो गर्नुहोस्। हामी प्रायः दुखी हुने एउटा कारण के पनि छ भने हामी अरूको कुरा सुन्छौँ र सोही अनुसार काम गर्छौँ। किनभने अरूले गरेका कुराहरू तपाईँको अनुकूलतामा नपर्न सक्छ, तपाईँ अनुकूलको नहुन सक्छ। तपाईँ अनुकूल नहुने कुराले तपाईँलाई पीडा दिन्छ। तसर्थ हामीले के गर्नुपर्छ भने अनुभव सबैसँग लिनुपर्छ, कुरा सबैको सुन्नुपर्छ, तर निर्णय आफ्नो गर्नुपर्छ। हामीले अरूका निर्णयमा लाग्दा, अरूका कुरामा लाग्दा, अरूको बहकाइमा लाग्दा तपाईँ हामीलाई पीडा थपिन्छ, तपाईँ हामीले गर्न खोजेको कुराहरू सफल हुँदैन। त्यो नहुनु भनेको तपाईँ हामी चाहिँ दुखी हुनु हो, हाम्रो खुसी घट्नु हो। तसर्थ हामीले कहिल्यै पनि अरूका कुरा अनुसार हाम्रो निर्णय बदल्नु हुँदैन। हामी सबैको अनुभव लिएर चाहिँ ए यो यस्तोमा रहेछ, यो यस्तो रहेछ भनेपछि ल मैले यो गर्नुपर्छ भन्ने तरिकाले तपाईँ अब अगाडि जानुभयो भने तपाईँ खुसी हुनुहुन्छ। अन्यथा तपाईँले अरूले भन्ने अनुसार गर्नुहुन्छ र भोलि उसलाई सोचेर तपाईँले उसको कुरा सम्झेर उसलाई तपाईँले धिक्कार्ने बाहेक ह्यात्तेरी यस्तो नगर्नुपर्ने रहेछ भन्न त उसले भनेको थियो तर मैले नगरे भए पनि त हुन्थ्यो नि भन्ने लाग्छ। तसर्थ यो कुरामा तपाईँ एकदमै धेरै बुझ्न जरुरी छ। हामीले अरूको कुरामा चाहिँ लागेर हामीले आफूले आफूलाई तनाव थप्नु हुँदैन। तसर्थ तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँले कुराहरूको सुन्नुहोस् तर निर्णय आफ्नो गर्नुहोस्, ताकि तपाईँ भोलि त्यो कुरा प्राप्त गर्न नसक्दै गर्दाखेरि पनि तपाईँ आफूले गरेको निर्णय हो भने तपाईँले आत्मसन्तुष्टि मिल्छ है त। अब यो कुराहरू तपाईँले एकदमै बुझिसक्नु भएको छ। खुसी हुनुको लागि के के गर्ने भन्ने कुराहरू मैले यहाँहरूको माझमा राखिसकेको छु। तसर्थ हामी मानसिक रूपमा पनि एकदमै सन्तुष्ट हुनुको लागि पनि हामी खुसी हुन जरुरी छ, हैन? मानसिक रूपमा सन्तुष्ट हुनु भने तपाईँ चाहिँ शारीरिक रूपले पनि तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ, हैन? तसर्थ खुसी एकदमै महत्त्वपूर्ण कुरा हो, खुसी हुन जरुरी छ। अब खुसी हुनुको लागि हामी जहिले पनि राम्रो हुने कुरामा चाहिँ आशावादी हुनुपर्छ, होइन? मेरो भविष्य पक्कै पनि राम्रो हुन्छ, म राम्रो बनाउने प्रयास गरिरहेको छु भने म त्यो कुरामा आशावादी हुनुपर्छ। त्यो कुराले मलाई खुसी दिन्छ। भोलि के होला भन्ने कुराको पिरमा तपाईँ बस्नुभयो भने त्यसले तपाईँलाई खुसी दिँदैन, होइन? हामी अरू कुरा सँगसँगै हामी सकारात्मक दृष्टिकोण हामीले चाहिँ राख्नुपर्छ, होइन? जहिले पनि जीवनमा थुप्रै खालका उतार चढावहरू आउन सक्छन्, तपाईँलाई कहिलेकाहीँ समस्या आउन सक्छ। तपाईँले चाहिँ त्यस्तो खालको समस्यामा तपाईँ हतोत्साहित हुनु हुँदैन, तपाईँले आफूले आफूलाई निरुत्साहित बनाउनु हुँदैन, तपाईँ आशावादी हुनुपर्छ। जिन्दगीमा धेरै कुराहरूको उतार चढाव हुनसक्छ, हामीले हरेक उतार चढावमा हामीले आफ्नो खुसी चाहिँ खोज्न सक्नुपर्छ। तसर्थ यो गर्नु भयो भने तपाईँ एकदमै तपाईँको जीवन खुसीमय, होइन, सुखमय बन्न सक्छ। र जीवनमा मैले अघि पनि भने तपाईँ हाम्रो आवश्यकताहरू थुप्रै होलान्, तपाईँको डिजायर एकदमै बढी हुनसक्छ, तर हामीले बेसिक कुराहरूलाई चाहिँ परिपूर्ति गरिरहेका छौँ भने त्यसमा हामी खुसी हुन सक्नुपर्छ। किनभने तपाईँको आधारभूत आवश्यकता त पुगिरहेको छ नि त, तपाईँको आधारभूत आवश्यकताहरू पुरा भइरहेका छन् भने अरू भनेको त विलासी आवश्यकताहरू हुन् जुन तपाईँसँग हुँदै गएपछि बिस्तारै तपाईँले गर्दै जाने हो। त्यसैले पनि मैले भनिरहेको छु कि तपाईँसँग जे छ त्यसमा खुसी हुने प्रयास गर्नुहोस्, होइन? त्यसले तपाईँलाई अझ धेरै आनन्दित बनाउँछ, खुसी बनाउँछ, होइन? यदि तपाईँले अप्रत्याशित रूपमा प्राप्त कुनै कुरा गर्नुभयो भने ठिक छ, त्यसको खुसी अझ बेग्लै रहला, तर तपाईँसँग जे छ त्यही कुरामा खुसी हुनुभयो भने तपाईँलाई ठुलो कुनै पनि कुराहरूले चाहिँ तपाईँसँग नहुँदै गर्दा तपाईँले हिंताबोध गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने, त्यसले तपाईँलाई पीडा गराउनुपर्ने अवस्था चाहिँ अवश्य पनि आउँदैन। सँगसँगै तपाईँ खुसी हुनुको लागि तपाईँले क्षमा गर्न पनि सक्नुपर्छ। कतिपय तपाईँलाई गाली गर्लान्, तपाईँलाई चाहिँ नराम्रो भन्लान्, जे भन्लान्, त्यस्तो मान्छेहरूलाई ठिक छ, ठिक छ, भयो छोडिदेऊ ल भन्ने तरिकाले तपाईँले माफी दिन पनि सक्नुपर्छ, होइन? माफी दिने मान्छेहरू खुसी हुन्छन्। साथै हामी अरूप्रति एकदमै कृतज्ञ हुन जरुरी छ, स्वस्थ हुन जरुरी छ, होइन? जीवनमा तपाईँ खुसी हुनुको लागि अझ धेरै असल खालको साथीहरू बनाउनु जरुरी छ। यो बनाउनु भयो भने हामी एकदमै धेरै खुसी हुन सक्छौँ। तसर्थ खुसी एकदमै महत्त्वपूर्ण कुरा हो। खुसीले तपाईँ हाम्रो जीवनमा परिवर्तन गर्न सक्छ। मानसिक रूपमा तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ, शारीरिक रूपमा स्वस्थ बन्न सक्नुहुन्छ, तपाईँ हाम्रो जीवन एकदमै सुखमय तरिकाले बित्न सक्छ। तसर्थ खुसी एकदमै धेरै जरुरी छ। तपाईँको अनुहारको चमक, तपाईँको मुहारको चमक, तपाईँको ओठको मुस्कान कहिले पनि कमी नहोस्। यो भयो भने तपाईँको जीवन खुसी र सुखमय बन्न सक्छ। हामी आशावादी हुन सक्छौँ। अवश्य पनि मैले भनेका बुँदाहरू यहाँहरूको जीवनमा यो एकदमै उपयोगी बन्न सक्छ। आफ्नो तरिकाले यसलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कृपया यो भिडियोलाई बढीभन्दा बढी साथीहरूको माझमा सेयर पनि गरिदिनु होला र साथमा यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि यहाँहरूको लागि म यस्तै यस्तै भिडियोहरू अझ थप ल्याउन सकौँ। यसको लागि यहाँहरूको साथ र सहयोगको सदैव अपेक्षित रहनेछु। हुन्छ, आगामी दिनमा म फेरि पनि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।